नारा।
के ज्ञान उता हेरेर तिम्रो पुवर एक्टिङ भयो।
के भयो, किन रोकी? पढ्ने बेला लुडो खेल्न जानुपर्छ, फेल नभए के?
एक्सन।
दादा, हजुरले के भनिछ? मलाई किन फसाइछ हजुरले? हेर्नु, हजुरले मामुलाई दिदीलाई किन भनिछ? मैले हजुरलाई
अनि तिम्रो त्यो रिपोर्ट कार्ड के हो?
अनि हजुरले नभनिछ होइन, हजुरले अघि नै भनिछ होइन?
के रिपोर्ट कार्ड आउँछ? कसरी नभनिसो? रिपोर्ट कार्डले it speaks about your education system in your school.
आजदेखि म हजुरलाई कहिले भन्दिनँ मेरो के भएको के
तिम्रो रिपोर्ट कार्डले हरेक कुरा बोल्छ। बाबाले मामुले सबैले हेरिस्यो। कसरी मैले लुकाउन सक्छु त्यो कुरा? भन तिमी।
हजुरले के भनिसकेको? मैले हजुरले झन् नभन्ने भनिछ होइन?
मैले नभने पनि रिपोर्ट कार्डले त बताउँछ नि।
म रिपोर्ट कार्ड मागेँ घरमा, बाबा मामुले मागिसक्यो, मैले कसरी नदेखाउने? मैले देखाउनु त पर्यो नि त। मैले भनिनँ, तर रिपोर्ट कार्डले भन्यो। तिम्रो रिपोर्ट कार्ड देखाएँ मम्मीलाई, रिपोर्ट देखाएँ ममा बाबालाई, रिपोर्ट कार्डले तिम्रो रिपोर्ट कार्डमा फेल देखाएको छ। मैले कसरी भने?
किन हजुरले भन्नु?
तिमीले
तिमीले रिपोर्ट, तिमीले एक्जाम, सोसल स्टडीको एक्जाम तिमीले ड्रप गरेको हो कि होइन? तिमीले सोसल स्टडीको एक्जाम छोडेर तिमी हो। Yes, I know that, I know that, I know very well, but तर तिमीले सोसल स्टडी एक्जामको तिमीलाई ज्वरो आएको थियो, मैले घरमा भनेको थिएँ, मैले घरमा भनेको थिएँ नि। Obviously I spoke that to house है। तर तिमीले एनी how social स्टडीमा तिमीले चाहे सरलाई कन्भिन्स गर, चाहे जे गर, तिमीले त्यहाँ पास मार्क ल्याउनु पर्थ्यो। मैले स्कुल छोडेँ, मैले स्कुल छोडिनँ, मैले स्कुल छोडिनँ तिमीलाई, मैले तिमीलाई स्कुल छोडेँ हो, स्कुल गएर इक्जाम देऊ नानी भनेर भने हो, तिमीले र पनि फेल गर्यौ। Even you have score 40 out of 100, 40 was pass mark, yes or not?
Yes or not?
हजुरले त ए, म हजुरको एसएलसी को कार्ड देखाइदिएँ, अस्ति हजुरले देखाइसक्यो।
Yes or not?
आन्टी, मकै दिनु न।
कतिवटा लिने नानी?
ए, यस्तो मकै छ।
कस्तो हुन्छ त मकै?
ए, कति रुपियाँको?
30 रुपियाँ, 30 रुपियाँ घटाओ।
चुप लाग्नु, त्यस्तो हुँदैन के।
दुईवटा लगे 15, ए 50 दिन्छु। दुईवटा लगे 50मा दिन्छु, एउटा लगे 30 रुपियाँ पर्छ नानी।
ए आन्टी, गाउँमा त 5 रुपियाँमा आउँछ।
यो गाउँ होइन नि त नानी, यो सहर हो, हामीले पनि किन्नुपर्छ।
आन्टी, गाउँबाट कल्टिभेट गरेर ल्याए हुन्छ कि तपाईँ?
कल्टिभेट गर्ने मान्छेले मलाई सिधैमा दिन्छ त।
गाउँमा गएर आफूले यसरी रोप्नु अनि फेरि ल्याए।
यसो गर्नु न त, तपाईँ गएर रोपेर ल्याइदिनु, म त्यो पोलेर दिन्छु नि ल।
ए आन्टी, हुँदैन के त्यसरी।
लाने भए 30मा लानु, नत्र भए 1 रुपियाँ नै घटाउनु।
आन्टी, त्यस्तो हुँदैन, भाङ त हाल्नु भएन आज शिवरात्रि हो।
तपाईँले त भाङ तपाईँले त भाङ
यस्तो पाकेछ, न केही भएको छ। आन्टी,
यस्तो मजाले पाकेको छ यो मकै। यस्तो मजाले पाकेको छ नानी।
ठग्न खोजिसिन्छ।
नानी, ठुलो स्वरमा मकै छ, के भन्नुभयो?
म छाम्छु।
पोलो पोलो हात पोल्छ मकै।
मेरो हात पोलेकै छैन, हेर्नु, छुनै पाएको छैन। अरू भने छोयो भने पोल्छ। यहाँ हेर्नु, यो के हो?
अनि मुख पोलो भने केमा खाने नि फेरि? केले खाने मुख पोल्यो भने?
हुँदैन कि आन्टी, कस्तो के?
के हुँदैन कि के हुँदैन?
यो 30मा आउँदै आउँदैन।
मोमो 40 दिनु न त, 40 दिनु।
बरु 30मा त मोमो लिन्छु भन न।
बरु 30मा म मोमो किनेर आउँछु, चाउमिन किनेर आउँछु, हजुरलाई देखाइ देखाइ।
30मा के भैँसीको मोमो खाने? त्यसमा भैँसीको मोमो।
हजुर, देखा देखा खान्छु, खाएको मोमो।
हजुर चाहिँ उ गर्नु न।
के गर्नु? हजुर, लोक गरिस। जानुहोस् उता गएर खानुहोस् न, मलाई डिस्टर्ब नगर्नु।